जुत्ता फेरियो तर न्याक्ने र च्याप्ने काम चाहिँ फेरिएन। कसैले सेतो जुत्ताले च्यापे हिजो चाहिँ राणाको नाममा, कसैले कालो जुत्ताले च्यापे आज गणतन्त्रको नाममा। दलित हिजो राणाको बेला पनि च्यापिएकै थियो, हिजो राजाको बेला पनि च्यापिएको थियो, हिजो पञ्चायतमा पनि च्यापिएको थियो, आज गणतन्त्रमा पनि च्यापिएको। बहुदल आइसकेपछि वा गणतन्त्र आइसकेपछि सरस्वती हेऱ्यो भने कतिजना दलित मुख्यमन्त्री बन्न पाए, कतिजना दलितले मुख्य सचिव बन्न पाए, कतिजना दलित न्यायाधीश बन्न पाए, कतिजना दलित डिआइजी बन्न पाए, कतिजना दलितले पैसामा सिग्नेचर गर्ने गभर्नर बन्न पाए, कतिजना दलित यहाँका राष्ट्रिय भनेका मिडियाका सम्पादक बन्न पाए। प्रत्येक क्षेत्रलाई यसो हेरौँ, कतिजना दलित सहकारीको अध्यक्ष बन्न पाए, कतिजना दलित हेडमास्टर हुन पाए, कतिजना दलित चाहिँ बजारमा चस्मा लाएर टल्किएर ढल्किएर हिँड्न पाए त। नेपाली काङ्ग्रेस जस्तो सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टीले, सबैभन्दा पुरानो लोकतन्त्रको अभ्यास गरेको पार्टीले एकजना दलितलाई टिकट दिएन, एकजना दलितलाई। रासोपा पार्टीको यसो सरस्वती हेऱ्यौँ भने कतिजना मान्छेलाई चाहिँ रासोपाले प्रत्यक्ष टिकट दियो। अनि हिजो मन्त्री बनाउँदै गर्दाखेरि कतिजनालाई अवसर दियो। हिजो कोर ग्रुप निर्णायक टिमहरू निर्माण गर्दै गर्दा एकजना दलित पनि रवि लामिछानेको मुनि नपर्ने कुराले मैले व्यक्तिगत रूपमा उनलाई टिका टिप्पणी मैले गर्न खोजेको होइन, तर उनीले देखाएको जे चाहिँ कर्मको परिणाम बाहिर हामीले फोटो जे देख्यौँ त्यो फोटोमा एकजना पनि दलित नपर्ने कुराले के कुरालाई सङ्केत गर्छ त? त्यस कारणले गर्दा जुत्ता फेरेर लगाए साथीहरूले, नियत र खुट्टा उही भएपछि च्याप्ने ठाउँ त फेरि जताततै रहिरहन्छ। कोरोनाले भेरिएन्ट रूप फेरे जस्तो जातीय विभेदले पनि अहिले भेरिएन्ट रूप फेरेको। हिजोको जातीय विभेद आज जातीय हिंसामा परिणत भएको छ। हिजो विभेद मात्रै हुन्थ्यो, आज हिंसा हुन्छ।
भनेको स्वरूप परिवर्तन भयो।
आज यसले स्वरूप परिवर्तन गरेर झन् भयङ्कर स्वरूप लिएर आयो। हिजोको विभेद आज बलात्कारमा परिणत भयो, हिजोको जातीय विभेद आज हत्यामा परिणत भयो। सिंहदरबारमा आज एकजना पनि मन्त्री छैन सर, एकजना पनि मुख्यमन्त्री छैन, एकजना पनि डिआइजी छैन, एकजना पनि नेतृत्व गर्ने ठाउँमा कहीँ कतै पनि एउटा एक ठाउँमा कहीँ कतै पनि दलितहरूको एउटा चाहिँ बिउ समेत तपाईँ भेट्नु। राज्यको संरचना नै दलित मैत्री भएन। उच्च वर्गहरू युरोप अमेरिकामा छन्, मध्यम वर्गहरू मिडल इस्टमा छन्, तर दलितहरू कहाँ छन्? भारत र बम्बईका र उत्तराखण्डका चाहिँ झाडी र घारीहरूमा छन्। हिजो लडेर आएको, हिजो भिडेर आएको माओवादीले यो मुद्दा बिर्सियो। हिजो त्यही घरबाट जन्मिएको काङ्ग्रेसले यो मुद्दा बिर्सियो। हिजो त्यही मुद्दाबाट जन्मिएको एमाले त्यो कुरा बिर्सियो। नवराजको घटनाभन्दा पहिला पनि धेरै घटनाहरू भएका छन्, तर नवराजको घटना यति बाहिर किन आयो? इतिहासमा निर्मला पन्तको जस्तो बलात्कार र नवराजको जस्तो हत्या कसैको पनि भएन। संसारले बोल्यो यो कुरालाई, यो सहनु हुँदैन भन्यो यो कुरालाई। दलितलाई मात्रै देऊ भनेको त होइन, तर इतिहासमा एकजना पनि दलित सिडिओ, मुख्य सचिव, मुख्यमन्त्री, न्यायाधीश यो कहीँ पनि बन्न नपाउने कुराले एउटा तब्कालाई सधैँ न्याकेर च्यापेर राख्ने कुराले लोकतन्त्रमा यो कुरा सुहाउँछ कि सुहाउँदैन? तपाईँले तपाईँको आत्मसम्मान तपाईँले नै लड्ने हो, तपाईँले तपाईँलाई के बनाउने भन्ने कुरा तपाईँले नै लड्ने हो। त्यस कारणले अब एउटा सङ्कल्प गर्ने बेला आएको छ। सबैको पालो सकियो, अब दलितहरूको पालो आयो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा हाड जोर्नी तथा हाड कम्मर दुख्ने पूर्ण निको बनाउन सम्भव छ।
छुवाछुत विरुद्धको ऐन 2068 र नेपालको संविधान 2072 आइसकेपछिको अहिलेसम्मको घटनाक्रमलाई हेर्ने हो भने 90 जनाभन्दा बढी दलितहरूको जातीय विभेदका कारणले गर्दा, जातीय हिंसाको कारणले गर्दा हत्या भएको छ, सयौँ बलात्कारहरू भएको छ, हजारौँ जातीय विभेदका घटनाहरू बाहिर आएका छन्। कोरोनाले भेरिएन्ट रूप फेरे जस्तो जातीय विभेदले पनि अहिले भेरिएन्ट रूप फेरेको छ। हिजो जातको नाममा विभेद हुन्थ्यो। हिजो हाम्रो बाबुबाजेको टाइममा अर्को गैर दलित बाबुबाजेले हाम्रो बाबुबाजेलाई घरको पिँढीको छेउमा राख्थे, अलग्गै खाना दिन्थे, छुवाछुत मात्रै थियो। तर हिजोको जातीय विभेद आज जातीय हिंसामा परिणत भएको छ। हिजो विभेद मात्रै हुन्थ्यो, आज हिंसा हुन्छ।
भनेको स्वरूप परिवर्तन भयो।
आज यसले स्वरूप परिवर्तन गरेर झन् भयङ्कर स्वरूप लिएर आयो। कोरोनाको नयाँ भेरिएन्ट आयो जस्तो जातीय विभेदको नयाँ भेरिएन्ट आयो र यो भयङ्कर खतरनाक भएर आयो। हिजोको विभेद आज बलात्कारमा परिणत भयो, हिजोको जातीय विभेद आज हत्यामा परिणत भयो। हिजोसम्म मान्छेले यो दलितलाई यो भयो टाढै राख्दै दलितलाई भन्ने थियो, हिजोसम्म उनीहरूलाई चाहिँ अपहेलना मात्र गरिएको थियो, तर आज बलात्कार गर्ने, प्याट्टा हान्ने, भ्याट्टा मारिदिइहाल्ने। आजसम्म तपाईँले कहीँ कतै देख्नु भएको छ एउटा दुईवटा गोरुहरू भेट भए पनि घचाघच सिङ जुदाउँछन्। पशुपतिमा दुईवटा बाँदरहरू चित्त बुझेन भने एउटाले अर्कोलाई चिथर चाथर गरेर लड्छन्, तर एउटा बाँदरले अर्को बाँदरलाई मारेर हातखुट्टा भाँचेर बोरामा हालेर बागमतीमा बगाएको तपाईँले देख्नु भएको छ। बाँदर र गोरुभन्दा तल्लो अवस्थामा पुगिसकेको छ समाज। त्यसकारण तपाईँले अघि भनेको जस्तो गणतन्त्रको, लोकतन्त्रको उच्च एउटा चाहिँ उत्तम व्यवस्थाको अभ्यास गरिरहेको यो समाजमा अहिले पनि जातीय विभेद छ भन्दा यो चाहिँ बडो अनौठो लाग्छ। तर अहिले पनि ग्राउन्डमा फर्केर हेर्नुभयो भने यही काठमाडौँमा कोठा नपाएका कारण रूपा सुनारहरूले त्यत्रो ठुलो विभेद खेप्नु परेको होइन। यही काठमाडौँले आज के कर्णाली, के काठमाडौँ, के रुकुम, के राजधानी, आज दलितहरूले खेप्नु परेको अवस्था हिजोको भन्दा झन् दर्दनाक छ, हिजोको भन्दा झन् व्यवस्थित जातीय विभेदहरू छ। आज सरस्वती यसो हेऱ्यौँ भने 2064 सालमा 50-55 जना सांसद बसेको प्रतिनिधि सभामा अहिले मुस्किलले 4 जना पनि सांसद भेटिँदैन। सिंहदरबारमा आज एकजना पनि मन्त्री छैन सर, एकजना पनि मुख्यमन्त्री छैन, एकजना पनि डिआइजी छैन, एकजना पनि नेतृत्व गर्ने ठाउँमा कहीँ कतै पनि एउटा एक ठाउँमा कहीँ कतै पनि दलितहरूको एउटा चाहिँ बिउ समेत तपाईँ भेट्नुहुन्न। अनि तपाईँले यसरी भन्दै जाँदाखेरि एउटा चाहिँ उसमा लेखियो जातीय विभेद गर्नु हुँदैन भन्ने लेखियो। बालकृष्ण खाँड गृहमन्त्री भएको बेला उनले एउटा दलित सेलहरू निर्माण गर्नुपर्छ भनेर प्रहरीलाई भन्यो, तर प्रहरीको एउटा जिपर्कामा वा प्रहरीको एउटा ठाउँमा देखाउनुहोस् दलितहरूको नाममा चाहिँ हो।
किन यस्तो भयो? किन यस्तो भयो?
यही भयो।
यो किन त्यसो भयो?
यसका पछाडि कारण
कारण के त? के दलितहरू अगाडि आउनु हुँदैन भन्ने मानसिकता, कि विभेदकारी जुन पहिलादेखि भएकै जुन एउटा भनौँ अब यसलाई रीतिरिवाज भनौँ अथवा जे भनौँ, पहिला जे थियो त्यसलाई यथावत राख्नुपर्छ भन्ने मानसिकता सोचका कारणले यो भएको हो के हो?
यसको पछाडि त्यसलाई यथावत राखिदिएको हो। हिजोको विभेदलाई यथावत राखिदिएको भए यो अवस्था रहन्थेन, बरु त्यही विभेदले जस्तो थियो त्यस्तै छोडिदिएको भए यो केही पनि रहन्थेन। तर हिजो चाहिँ थियो, हिजो चाहिँ उनीहरू केही पनि थिएनन्, हिजो चाहिँ सहयोग थिएन, आज चाहिँ असहयोग भएको छ। हिजो सहयोग थिएन, उनीहरूलाई यतिकै छोडिएको थियो, तर आज यिनीहरूलाई युज एन्ड थ्रो गर्ने कामहरू भएको छ। यो परिस्थिति किन यस्तो बन्यो भन्दा राज्यको संरचना नै दलित मैत्री भएन, दिनुपर्छ भन्नेमा उनीहरूको कहीँ कतै पनि थोरै पनि त्यो हृदयभित्र त्यो थोरै पनि त्यो एउटा बिउ जागेन दलितलाई दिनुपर्छ भन्ने कुरामा। आज तपाईँलाई यसो सरस्वती हेऱ्यौँ भने उच्च वर्गहरू युरोप अमेरिकामा छन्, मध्यम वर्गहरू मिडल इस्टमा छन्, तर दलितहरू कहाँ छन्? भारत र बम्बईका र उत्तराखण्डका चाहिँ झाडी र घारीहरूमा छन्। बम्बईबाट फर्केर आउने प्रत्येक दलितहरूमा आज चाहिँ तपाईँको दैलेखदेखि अचामसम्मका प्रत्येक दलितहरूलाई हेऱ्यौँ भने अधिकांश चाहिँ एचआइभी लागेका को छन्? दलितहरू छन्। गरिब को छन्? दलितहरू छन्। अस्ति भूकम्पले घर कसको भत्काए? दलितहरूको भत्काए। जो गरिब छ, जो तल परेको छ, जसको घर कमजोर छ, संसारले त्यसलाई हेपिरहेको छ सर। त्यसैले तपाईँले अहिले भन्दै गर्दा के कुराले चाहिँ यसलाई मजबुत गरायो भन्दाखेरि हिजो लडेर आएको, हिजो भिडेर आएको माओवादीले यो मुद्दा बिर्सियो, हिजो त्यही घरबाट जन्मिएको काङ्ग्रेसले यो मुद्दा बिर्सियो, हिजो त्यही मुद्दाबाट जन्मिएको एमाले त्यो कुरा बिर्सियो। हिजोको जातीय आजको यत्रो ठुलो चाहिँ दलितहरूको 60 लाखभन्दा ठुलो जनसङ्ख्यामा झने 0.75 करोडको जनसङ्ख्यामा रहेका दलितहरूको मुद्दालाई चाहिँ काङ्ग्रेस, एमाले, माओवादी वा आजका राजनैतिक दलहरू चाहिँ प्रहरी प्रशासनको चाहिँ जिम्मा लगाएर निस्किएर उम्किएर हिँड्न मिल्छ? यो राजनीतिक मुद्दा होइन। यसरी चाहिँ छोडेर जाने, एउटा तब्कालाई मारिरहने, अर्को तब्काले भोलि यसको प्रतिकार गर्छु भन्यो भने मैले अघि पनि भनेको जस्तो भोलि दलितले सहँदैनौ, अब अति भयो, म चाहिँ मेरो आमाको हत्याको बदला लिन्छु, बाउको हत्याको बदला लिन्छु, बहिनीको बलात्कार र भाइको हत्या सहँदैन भनेर सडकमा निस्किएको दिन यो समाजले वा यो व्यवस्थाले थेक्न सक्छ कि सक्दैन? त्यसैले गर्दाखेरि के कारणले भयो भन्दै गर्दाखेरि नेतृत्व तहमा रहेका, जो कानुन कार्यान्वयन गर्ने ठाउँमा रहेका मान्छेहरूको हेलचक्राइले गर्दा। किन हेलचक्राइ भयो? दलितहरू यिनीहरूको बोल्दिने मान्छे को छ? को बोल्छ दलित? बिहान यस गम्भीरतापूर्वक लगिएन।
गम्भीरता नबनिदिनुको कारणले।
अब दलितहरूको बिहान दिउँसो बिहान चाहिँ बसेर तपाईँको दिनभरि काम नगर्ने हो भने साँझ खाने अवस्था छैन। त्यस कारणले गर्दाखेरि गरिबीमा रहेका, अन्यायमा रहेका, अत्याचारमा रहेका, रोग भोग शोषण सबै खालको उत्पीडनमा परेका मान्छेलाई अहिलेको यो नयाँ खालको व्यवस्थाले झन् बढी न्याकेर च्यापेर राख्यो। सबैले के बुझ्यो भन्दाखेरि दलितको बोलिदिने मान्छे छैन। नवराजको घटनाभन्दा पहिला पनि धेरै घटनाहरू भएका छन्, तर नवराजको घटना यति बाहिर किन आयो? इतिहासमा निर्मला पन्तको जस्तो बलात्कार र नवराजको जस्तो हत्या कसैको पनि भएन। यति ठुलो किन भयो भन्दा संसारले बोल्यो यो कुरालाई, यो सहनु हुँदैन भन्यो यो कुरालाई। त्यस कारणले गर्दाखेरि एउटै कारणले काम गरेको छ, दलितहरूको यो आवाज प्रखर ढङ्गले पुर्याइदिने यो चाहिँ व्यवस्था हामी मैत्री आज बल्ल तपाईँहरूले बुझ्नुभयो। तपाईँहरूले के बुझ्नुभयो? हिजो नवराजको घटना हुँदा तपाईँ यहाँबाट क्यामेरा बोकेर जाजरकोट पुगेर तपाईँले के बुझ्नुभयो भने जातीय हिंसा यो गलत थियो भन्नुभयो। तपाईँ कुनै आफ्नो कर्म मात्र गरिरहनु भएको थिएन, आफ्नो धर्म मात्र गरिरहनु भएको थिएन, तपाईँ 2 रुपियाँको लागि काम मात्र गरिरहनु भएको थिएन, तपाईँले समाजप्रतिको उत्तरदायित्व पनि महसुस गर्नुभयो र अहिले यतिका साथीहरू यहाँ बसिरहनु भएको छ। यो मेरो कुरा सुन्दै गर्दा तपाईँको मनमा पनि के लागेको छ भने दलित वा गैर दलितलाई सबैलाई पनि लागेको कुरा के हो भने हो यार, दलितमाथि साँच्चीकै अन्याय चाहिँ भएको छ, के जान्छ त यिनलाई पनि दिए, दलितलाई मात्रै देऊ भनेको त होइन। तर इतिहासमा एकजना पनि दलित सिडिओ, मुख्य सचिव, मुख्यमन्त्री, न्यायाधीश यो कहीँ पनि बन्न नपाउने कुराले एउटा तब्कालाई सधैँ न्याकेर च्यापेर राख्ने कुराले लोकतन्त्रमा यो कुरा सुहाउँछ कि सुहाउँदैन? गणतन्त्रमा यो कुरा सुहाउँछ कि सुहाउँदैन? एउटा जाति, एउटा वर्ग जहिले पनि दास भइरहनु पर्ने, जहिले पनि लास भइरहनु पर्ने कुराले यो व्यवस्था उत्तम हुन्छ यो हुँदैन। त्यसकारणले के कुराले यो कुरालाई सहयोग गरेन भन्दाखेरि फेरि पनि भने नेतृत्वमा रहेका मान्छेहरूको इच्छा शक्ति मजबुत नहुनाले, इच्छा शक्ति प्रभावकारी नहुनाले, हामीप्रतिको वा दलितप्रतिको हेर्ने नजर सकारात्मक नभएको कारणले गर्दा नै आज यो नियति चाहिँ दलितले खेप्नु परेको। त्यसकारण यसको एउटै मात्र विकल्प अब दलितले सबैको खालको एउटा आन्दोलनको पुरा सकिएको एउटा चाहिँ अवस्थामा अब उठ्नुपर्ने भनेको दलितहरू नै हो। फेरि
पछिल्लो समय अब केही अलिकति राजनीतिक दलहरूको पनि उदय भएको छ होइन, त्यसले पनि केही आशा जगाउन सक्छ अथवा केही सम्भावनाहरू जस्तो यो दलितको मुद्दाहरू छन् होइन, यो समस्याहरू छन्, त्यसलाई केही सम्बोधन गर्ने यहाँले देख्नुहुन्छ? जस्तै रासोपाको जुन उदयसँगै धेरैले चाहिँ एउटा एक किसिमको आशा अपेक्षा राखेका छन्।
तपाईँले
यी हुन पुराना दलबाट जसरी तपाईँले भन्नुभयो हिजो जसले मुद्दा बोके त्यही मुद्दा बोक्नेहरूले बाटो बिराउन आज यो गति भएको भन्ने कुराहरू पनि अलिकति चाहिँ लागि पनि रहेको छ भने केही नयाँ परिवर्तन गर्नको लागि अथवा नयाँ सोचका साथ आएका केही दलहरूसँग त्यो आशा अपेक्षा राख्न सकिन्छ कि सकिँदैन, विशेष गरी दलित वर्गहरूले अथवा यो विषयमा उत्पीडितमा अथवा यो विभेदमा रहेका वर्गहरूले के हुन्छ, के लाग्छ तपाईँलाई?
सरस्वती यसो हेर्दै गयो, नेपालको घटनाक्रमलाई यसो हेर्दै गयो भने नेपालको सबैभन्दा पुरानो सामाजिक आन्दोलन दलितहरूको आन्दोलन हो। दलित 10,000 वर्षदेखि दलित छ। त्यसो भए यसरी उमेरको गणना गर्ने हो भने काङ्ग्रेसभन्दा दलित धेरै हजार वर्ष जेठो छ। काङ्ग्रेसभन्दा दलित जेठो हो, एमालेभन्दा दलित जेठो हो, माओवादीभन्दा दलित धेरै जेठो हो। अहिलेका नयाँ तपाईँले भनेका राजनैतिक दलहरू त भर्खरै मात्र जन्मिएका हुन्, दलितहरू जेठा हुन्। त्यसकारणले हिजो धेरै पर चाहिँ नजाउँ, राणा हुँदै, राजा हुँदै, पञ्चायत हुँदै, बहुदल हुँदै, 62-63को आन्दोलन हुँदै, माओवादीको जनयुद्ध हुँदै, लोकतन्त्र हुँदै, गणतन्त्र हुँदै अहिलेको यो उत्तम भनिएको व्यवस्थासम्म सरस्वती हेर्ने हो भने जुत्ता फेरियो तर न्याक्ने र च्याप्ने काम चाहिँ फेरिएन। कसैले सेतो जुत्ताले च्यापे हिजो चाहिँ राणाको नाममा, कसैले कालो जुत्ताले च्यापे आज गणतन्त्रको नाममा। दलित हिजो राणाको बेला पनि च्यापिएकै थियो, हिजो राजाको बेला पनि च्यापिएको थियो, हिजो पञ्चायतमा पनि च्यापिएको थियो, आज गणतन्त्रमा पनि च्यापिएको छ। हिजो माओवादीको जनयुद्धमा आर्मीले पुलिसले पिट्थ्यो, कालो देख्यो भने साले माओवादी भनेकै दलित हो, दलित भनेकै माओवादी हो भनेर हिजो चाहिँ आर्मीले पिट्थ्यो, आज समाजले पिटिरहेको छ त्यो कुरा। त्यसकारणले जुत्ता फेरियो, च्याप्ने र घ्याक्ने काम चाहिँ फेरिएन।
भनेको यो विभेद
म तपाईँलाई यही भन्दैछु हो। अब बहुदल आइसकेपछि वा गणतन्त्र आइसकेपछि सरस्वती हेऱ्यो भने कतिजना दलित मुख्यमन्त्री बन्न पाए, कतिजना दलितले मुख्य सचिव बन्न पाए, कतिजना दलित न्यायाधीश बन्न पाए, कतिजना दलित डिआइजी बन्न पाए, कतिजना दलितले पैसामा सिग्नेचर गर्ने गभर्नर बन्न पाए, कतिजना दलित यहाँका राष्ट्रिय भनेका मिडियाका सम्पादक बन्न पाए। प्रत्येक क्षेत्रलाई यसो हेरौँ, कतिजना दलित सहकारीको अध्यक्ष बन्न पाए, कतिजना दलित हेडमास्टर हुन पाए, कतिजना दलित चाहिँ बजारमा चस्मा लाएर टल्किएर ढल्किएर हिँड्न पाए त, कतिजना दलितले मोटरसाइकल चढ्न पाए त, कतिजना दलितले प्रत्येक दिन मासु भात खान पाए। सिम्पल कुरामा ढङ्गबाट जाउँ। त्यसो भए यसरी सरस्वती हेऱ्यौँ न, पछिल्लो तपाईँले भनेको सङ्केत गरेका अहिले पछिल्लो राजनैतिक घटनाक्रमलाई पनि हेऱ्यौँ भने ल अस्ति भर्खर सकिएको चुनावलाई हेरौँ, नेपाली काङ्ग्रेस जस्तो सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टीले, सबैभन्दा पुरानो लोकतन्त्रको अभ्यास गरेको पार्टीले एकजना दलितलाई टिकट दिएन। एकजना दलितलाई काङ्ग्रेसले न सङ्घीयमा न प्रदेशमा एकजना दलितलाई पनि टिकट दिएन। एमाले एकजनालाई दियो, माओवादीले एकजनालाई दियो। अहिले सरस्वती यसो हेऱ्यौँ भने कर्णालीको म जहाँबाट प्रतिनिधित्व गर्छु त्यहाँको यसो तपाईँले हेर्नुभयो भने 40% दलितहरू बस्छन् कर्णालीमा, तर एकजना प्रत्यक्ष टिकट पाउने अवस्था छैन। माओवादीले एकजनालाई दिने, एमाले एकजनालाई दिने। तपाईँले अहिले भनेको जस्तो रासोपा पार्टीको यसो सरस्वती हेऱ्यौँ भने कतिजना मान्छेलाई चाहिँ रासोपाले प्रत्यक्ष टिकट दियो, अनि हिजो मन्त्री बनाउँदै गर्दाखेरि कतिजनालाई अवसर दियो। हिजो कोर ग्रुप निर्णायक टिमहरू निर्माण गर्दै गर्दा एकजना दलित पनि रवि लामिछानेको मुनि नपर्ने कुराले मैले व्यक्तिगत रूपमा उनलाई टिका टिप्पणी मैले गर्न खोजेको होइन, तर उनीले देखाएको जे चाहिँ कर्मको परिणाम बाहिर हामीले फोटो जे देख्यौँ त्यो फोटोमा एकजना पनि दलित नपर्ने कुराले के कुरालाई सङ्केत गर्छ त? त्यस कारणले गर्दा जुत्ता फेरेर लगाए साथीहरूले, नियत र खुट्टा उही भएपछि च्याप्ने ठाउँ त फेरि जताततै रहिरहन्छ। संवैधानिक बाध्यकारी व्यवस्थाले दलित अनिवार्य भन्ने कुराले दलित राख्नै पर्ने कारणले गर्दा प्रक्रियाको निरन्तरता चाहिँ एउटा होला, त्यो राख्नुपर्दछ, कानुनसम्मत विधिसम्मत, त्यो पार्टी दर्ता नहुने कुरा होला, त्यो भोलि समानुपातिक प्रतिनिधित्व, यी विभिन्न खालका कानुनी बाधा अडचन फुकाउनलाई चाहिँ गरिने एउटा प्रक्रियाको निरन्तरता भन्दा त्यो नियतै उज्जवल भएर दलितलाई नै दिनुपर्छ भनेर महादेवले सतीदेवीलाई काँधमा बोकेर हिँडे जस्तो दलितलाई जुरुक्कै काँधमा हालेर हिँडिहाल्ने अवस्था चाहिँ छैन। फेरि त्यो नियत चाहिँ देख्यो।
अब यो अवस्था कसरी आउने, यो अवस्थालाई कसरी चिर्ने देख्नुहुन्छ त यहाँले? सहज कसरी हुन्छ भन्नुहोस् त अब यो।
जिन्दगीका मानिसहरूको वा आम मान्छेको केही सत्य कुराहरू हुन्छ। जन्म तपाईँ आफैले जन्मिनुपर्छ, अर्काले जन्मिएर हुँदैन। जन्मिनलाई नोकर राख्न सकिँदैन। जस्तोसुकै धनी मान्छेले पनि उपचार गर्ने डाक्टर राख्न सक्छ, तर मर्ने नोकर राख्न सक्दैन। जन्म, मृत्यु र अधिकारको लडाइँ, यो तिनवटा कुरा चाहिँ आफैले लड्नुपर्छ।
अरूले यसो सङ्केत मात्र गरिदिन्छन्, यस बस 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 यति नै हो कुरा।
भनेको दलितको मुक्तिको लागि दलित आफै लड्नु पर्यो भन्ने यहाँको भनाइ हो।
कोही कसैले अहिलेको यो बेलामा तपाईँलाई एउटा ट्रेमा अधिकार हालेर ल्याएर ल आदरणीय दलितहरू, तपाईँलाई पैसा चाहिन्छ कि जागिर चाहिन्छ कि रोजगारी चाहिन्छ कि विदेशको भिजा चाहिन्छ, के चाहिन्छ लिनुहोस् भनेर मेनु लिएर आउनेवाला छैन। प्रतिस्पर्धाको जमाना छ नि त, कसले बढी लिने कसले धेरै लिने भनेको बेलामा दलितहरूलाई चाहिँ यति सजिलै दिनेवाला छैन। मैले फेरि पनि भने, जन्म मृत्यु र अधिकारको लडाइँ, आत्मसम्मानको लडाइँ आफैले लड्नुपर्छ। तपाईँले तपाईँको आत्मसम्मान तपाईँले नै लड्ने हो, तपाईँले तपाईँलाई के बनाउने भन्ने कुरा तपाईँले नै लड्ने हो। त्यस कारणले अब एउटा सङ्कल्प गर्ने बेला आएको छ। सबैको पालो सकियो, अब दलितहरूको पालो आयो। अब साँच्चीकै चाहिँ तल परेका, हेपिएका, न्याकिएका, च्यापिएका प्रत्येक कुराको चाहिँ अब दलितहरूको पालो आयो भन्ने कुराको सङ्केत हो। त्यसकारण सिम्पल कुरा छ, के गर्न सकिन्छ भन्दा राजनैतिक दलहरूको चेत फिर्यो भने यो राम्रै हुन सक्छ। यदि चेत फिरेन भने दलितहरू जाग्छन्, उठ्छन्, जुट्छन्। त्यो हिजो नवराजको काण्डबाट देखिसकेको छ।
तपाईँलाई के लाग्छ, राजनीतिक दलहरूको नेताहरूको चेत खुल्न सक्ने अथवा चेत खुल्ने अवस्था कतिको देख्नुहुन्छ यहाँले अहिलेको यो विकराल परिस्थितिमा, होइन? यो खालको घटनाहरू भइरहेका छन्, तपाईँहरू आफै पनि लागिरहनु भएको छ, कतिको सम्भावना देख्नुहुन्छ राजनीतिक नेताहरूमा अब चाहिँ चेत खुल्न सक्नेछ है? ओहो, हामीले त गम्भीर त्रुटि गराएका छौँ, हिजो जुन मुद्दा हामीले उठायौँ त्यसलाई हामीले बिर्सिनुको कारणले आज ठुलो समाजमा एक किसिमको चाहिँ घटनाहरू घटिरहेका छन् अथवा समस्या पैदा गरिरहेको छ अथवा एउटा सिङ्गो एउटा वर्ग नै अपहेलित भएको रहेछ भन्नेमा कतिको उहाँहरू चिन्तित हुने देख्नुहुन्छ यहाँले?
सरसर्ती यही बेलामा हामीले नाङ्गो आँखाले हेऱ्यौँ भने यो खालको चेत फेर्ने अवस्था चाहिँ हामी देख्दैनौँ। तपाईँ चढिरहेको गाडीभित्र अगाडि एयर ब्याग भनेर लेखेको हुन्छ, तर त्यो एयर ब्याग बाहिर निस्किनलाई त्यही स्पिडमा गएर त्यही स्पिडमा ठोकिनुपर्छ र बल्ल त्यो एयर ब्याग चाहिँ यसो सरसर्ती बाहिर आउँछ। अहिले सबैले के बुझ्नु पर्थ्यो भने यस यस ठोकिनुपर्छ, ठोकिन जरुरी छ यिनीहरूसँग।
भनेको दुर्घटना नभइकन चेत खुल्दैन भन्ने यहाँको
र अर्को कुरा के हो भने अब त्यसो भए कसरी खुल्छ भन्ने कुरालाई तपाईँको घुँडामा वा शरीरमा कहीँ कतै घाउ लाग्यो, यहाँ चाहिँ यहाँभित्र घाउ भयो, ट्युमर जम्यो भन्ने लाग्यो भने त्यो यसैकै निचर्दा आयो भने ठिक छ, आएन भने अपरेसन गर्नुपर्छ। फेरि अपरेसन गरियो भने अपरेसन गर्ने प्रक्रिया के हो भन्दा त्यसलाई बेहोस पारेर प्रक्रिया पुऱ्याएर मजाले चिरेर निकालिएला। तर हार्ट एट्याक भयो भने के हुन्छ? फेरि फुट्ने हो त्यो त, त्यो ब्लास्ट भयो भने के हुन्छ होइन, त्यो पड्कियो भने के हुन्छ? त्यस कारणले सचेत भइयो भने अपरेसन हुन्छ, चेतना गुमायो भने हार्ट एट्याक हुन्छ। राजनैतिक दलहरूले यो कुरा बुझ्नुपर्छ। एउटा प्रक्रियाले त्यसलाई चिरियो भने त्यसलाई घाउ लाएर सिलाएर बाहिर निकालेर फेरि त्यसलाई जस्ताको तस्तै बनाउन सकिएला पुरानै संरचनालाई, तर त्यो पड्कियो भने के हुन्छ? त्यो छेद विच्छेद तपाईँले भनेकै ठाउँमा जान्छ भन्ने छैन। सुई चाहिँ ठ्याक्क लाउने ठाउँमा लगाइन्छ, तर लडाइँमा हानेको तरबार ठ्याक्कै त्यही ठाउँमा हान्ने भन्ने नापेर हान्ने भन्ने हुँदैन। मैले के कुरा सङ्केत गर्न खोजेको भने राजनैतिक दलहरू सचेत भयो भने सुन थियो, सुगन्ध हुन्छ, गणतन्त्र थियो, व्यवस्था उत्तम भयो भने ठिक छ, लोकतन्त्र छ, व्यवस्था उत्तम भयो, मान्छेहरूकोमा चेतना आयो भने ठिक छ। तर होइन न्याक्ने च्याप्ने भयो भने त सर म यतै फर्केर त कहाँ घर जान्छु र सर? चारचोटि पाँचचोटि हतकडी लगाइसके। तपाईँले यसो कर्णालीतिर हेर्नुभयो भने हामीसँग अहिलेसम्म त 20वटा मुद्दाहरू परेको छ। के को लागि? यही जातीय विभेदका विरुद्धमा लड्दा, यही नवराजका मुद्दाका पक्षमा लड्दा, यही नवराजहरूलाई यहीँका दलितहरूलाई अधिकार देऊ भन्दा भाटा खाएका, कुटाइ खाएका, जेल खाएका, नेल खाएका, 1 रुपियाँ 1 मिनट भए पनि जेल बसेको छु, 1 रुपियाँ भए पनि हामीले दण्ड जरिवाना तिरेका छौँ भने अब हामी यत्तिकै नाइ दाइ हार्यौँ भयो अब म लाग्दैन भनेर कान समातेर उठबस गरेर हामी घर फर्किनेवाला छैनौँ। कि मृत्यु कि मुक्ति, आफ्नो लागि आफै, दोस्रोले लडिदिने छैन भन्ने कुरामा हामी सचेत भएर घरमा आमालाई भनेर निस्किएका छौँ कि राज्य जितेर आउँछौँ कि सम्मानमा मरेर आउँछौँ, तर यत्तिकै चाहिँ मुख लिएर घर फर्किन्नौँ भन्ने कुरा चाहिँ हामीले सङ्कल्प गरेर आन्दोलनमा निस्किएका छौँ।
फलस्वरूप अहिले अजित मिजारको केस तपाईँहरूले हेर्दै हुनुहुन्छ, लड्दै हुनुहुन्छ।
हो हो, हामी यहीँबाट र के गर्दै हुनुहुन्छ भन्दै गर्दा अहिले ठ्याक्कै अब तपाईँसँग यो कुराकानी हुँदै गर्दा अजित मिजारको सन्दर्भमा वर्षौँदेखि राखिएको लासलाई मान्छेहरू के भन्छन्, मरेपछि सकिन्छ। होइन, अब यो घाटबाट एउटा आन्दोलन उठ्दैछ, अब मृत्युबाट नयाँ जन्म हुँदैछ भन्ने कुराको हामीले यो चाहिँ सङ्केत गर्न खोजेका छौँ। अजित मिजारको शवयात्रा कुनै प्रधानमन्त्रीको भन्दा सानो तपाईँ देख्नुहुन्न भोलि। अजित मिजारको न्यायको लागि अब तपाईँले हेर्नुभयो भने यो वर्षभित्रमा काठमाडौँमा झन्डै 50,000 दलितहरूले मार्च पास गर्ने तयारी गर्दैछन्। दलितहरू एकचोटि काठमाडौँ आउँदैछन्। इतिहासमा यति धेरै दलितहरू काठमाडौँ आएका थिएनन्। सिंहदरबार हेरौँला जुनी फेरौँला, काठमाडौँ हेरौँला जुनी फेरौँला भनेर आउँदैछन्। के भन्दैछन्? दलितले सिंहदरबारको गेटमा उभिएर सोध्दैछन्, हामीले किन पाएनौँ? सबैले हाँस्दै गर्दा हामीले किन हाँस्न पाएनौँ? सबैले नाच्दै गर्दा हामीले किन नाच्न पाएनौँ? सबैले बाँच्दै गर्दा हामीले किन बाँच्न पाएनौँ? तिमी बन्ने व्यवस्थामा हामी किन उपेक्षामा पऱ्यौँ? तिमी सधैँ हाँसेर हिँड्ने, हामी सधैँ रुँदै हिँड्नुपर्ने अवस्था किन आयो भनेर दलितहरू सोध्न आउनेवाला छन् काठमाडौँमा। र यो यही वर्षभित्रमा 80 सालको 81 सालको 1 गते हजारौँ दलितहरू नयाँ वर्ष नयाँ हर्षका साथ काठमाडौँ आउने तयारी गरिरहेका छन्।
र यही बेला पनि अजित मिजारको मुद्दा जितिसकेपछि अजित मिजारको शवयात्रामा दसौँ हजार दलितले आर्यघाटबाट दसौँ हजार मलामीले अजितलाई सलामी दिने तयारी गरिरहेका छौँ। यो एउटा आत्मसम्मानको लडाइँ हुनेछ। त्यसकारणले परम्परागत आन्दोलनभन्दा अलिकता बाहिर आएर अहिले के पनि छ भने तपाईँ अहिले जे कुरा सोधिरहनु भएको छ, जे कुरा खिचिरहनु भएको छ, यो पनि तपाईँको हाम्रो आन्दोलनप्रतिको ऐक्यबद्धता। तपाईँको मनमा पनि के लागेको छ भने हो, हिजो 3 सालतिर सबैजना काङ्ग्रेस बन्न तयार भयौँ, 3 सालबाट सुरु भएको पार्टी 48मा आउँदै गर्दा ढुङ्गा माटो पनि काङ्ग्रेस बन्न तयार भयो, 52 पछि ढुङ्गा माटो पनि माओवादी बन्न तयार भयो भने अब एकचोटि हामी पनि दलित बन्न तयार हुनुपर्छ। दलित भनेको एउटा आन्दोलन हो, कामी दमाई सार्की तल परेका उपेक्षित उत्पीडित वर्ग मात्र होइन। दलित भनेको एउटा आन्दोलन हो। जसरी माओवादी भन्ने आन्दोलन थियो, जसरी काङ्ग्रेस भन्ने आन्दोलन चलेको थियो, जसरी जनताको बहुदलीय जनवाद भनेर मदन भण्डारीले एउटा आन्दोलनको निर्माण गरेका थिए, दलित भन्ने पनि एउटा आन्दोलन हो। तपाईँ यो भिडियो हेर्दै गरेका साथीहरू वा तपाईँको मनमा के जाएको छ भने हो, एउटा आत्मसम्मानको लडाइँ लड्नुपर्छ। तपाईँ नेपालभित्र बसिरहनु भएको छ, तपाईँ सिंह ठकुरी, म खगेन्द्र सुनार, कामी र दमाई वा तल्लो जात र माथिल्लो जात भन्ने हुन्छ। तर तपाईँ भोलि अमेरिकाको एउटा ठुलो फोरममा गएर बस्दै गर्दा एउटा अर्को देशको नागरिकले तपाईँलाई सोध्यो, मिलनजी तपाईँको देशमा त एउटाले अर्कोलाई तपाईँले दलित भनेर राख्नु भएको छ, तपाईँ राजा हौ भन्नुहुन्छ, उसलाई रैती बनाएर राख्नु भएको छ, हो भन्दा तपाईँ कुन मुखले जवाब दिनुहुन्छ? देशभित्र घरभित्र त तपाईँले म ठुलो हो भन्नु होला, तर अन्तर्राष्ट्रिय मञ्चमा जाँदाखेरि तपाईँले त्यो कुरा स्वीकार्नु पर्छ कि पर्दैन? त्यो कुरा भोलि
भनेको तपाईँहरू अब व्यापक रूपमा जनप्रदर्शन गरेर गर्ने तयारीमा हुनुहुन्छ।
हो। अब होइन, एकचोटि आँखा जुदाउने तयारी गरेका छौँ। अब यसलाई सिम्पल तरिकाले बुझ्नुपर्दा एकचोटि हामी आँखा जुदाउने तयारी गरिरहेका छौँ। एकचोटि हामी ठिङ्ग खुट्टा टेकेर, दह्रो खुट्टा टेकेर जुरुक्क उठेर आँखामा आँखा जुदाउने तयारी गरेका छौँ। त्यो कोसँग? सिंहदरबारसँग। एकचोटि सिंहदरबारलाई सोध्ने हो, एकचोटि सिंहदरबारभित्र खोज्ने हो, हिजो पुरिएका चियानहरू उत्खनन गर्ने हो, दबाइएका चियानहरू, बन्द गरिएका फाइलहरू, जसरी अजित मिजारका प्रत्येक चाहिँ फाइलहरू सबै कुराको सबै घटनाको रिपोस्टमार्टमको तयारी भइरहेको छ। यसलाई सरस्वती अब कसरी बुझ्नु पर्यो भने नेपालमा एउटा छुट्टै एउटा आन्दोलनको तयारी भइरहेको छ। त्यो भनेको वर्षौँदेखि हजारौँ वर्षदेखि उत्पीडनमा परेका दलितहरूले एउटा आन्दोलनको तयारी गर्दैछन् भन्ने कुराको चाहिँ यो सङ्केत हो र त्यो हाम्रै पालामा हाम्रै नेतृत्वमा त्यो आन्दोलन चाहिँ हुँदैछ।
हुन्छ, यो महत्त्वपूर्ण कुराकानीको लागि म विशेष आभार व्यक्त गर्छु यहाँलाई। धन्यवाद।
हस्, यहाँ र यहाँको लोकप्रिय मिडियाहरूलाई चाहिँ यो दलितका मुद्दाहरूलाई यो संसारसम्म पुर्याउने एउटा जो अभियानमा साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।